ऊर्जा जलस्रोत तथा सिँचाइ विभागमा आइपुगेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँ अनुगमनको लागि कुरा नयाँ सरकार आइसकेपछि
72 71।
राख्ने भनेर छलफल गर्नु
अनि मिटिङ अब हुन लागेको छ, त्योभन्दा अगाडि
अब कार्यालय खुल्लाको दिनसम्ममा हाम्रो टेबलमा कुनै पनि फाइल रोकिन भएन। रोकिएको छ भने कारणसहित राख्न पर्यो, त्यो कुनै कुनै।
अर्को एउटा हामी यहाँ आएको भनेको विशेष त चाहिँ पारदर्शिता हो। तपाईँहरू चाहिँ पारदर्शिताको रूपमा चाहिँ काम कसरी गर्नु भएको छ, यसमा एकदमै त्रुटि भएको छ, गम्भीरता पनि छ हाम्रो तर्फबाट।
कुन काम कसले गर्ने, कहिले गर्ने, कति दिनभित्र गर्ने, च्यापेर फाइल च्यापेर बस्ने हो कि फाइल चाहिँ फटाफट कुदाउने हो त?
केही चिजमा चाहिँ हजुरहरूले केही गर्नु भएको छ कि भनेर बुझ्न खोजेँ अब मैले, होइन पहिला।
आज सरले त्यहाँ चाहिँ त्यो उसले लिएर डिजिटल सिग्नेचर लिइहाल्नु सबैजनाको, फेरि सबै इन्डिभिजुअलको चाहिन्छ। फेरि यो चाहिँ
अब पनि जस्तै कुनै कागजात कुनै उसमा चाहिँ कामकाजमा चाहिँ असहजता र ढिलाइ हुन गयो भने मन्त्रालय त चुप बस्न सक्दैन अब त, होइन? किन चाहिँ हामी त्यसलाई सिस्टममा ल्याउन चाहिँ तपाईँहरू के गर्नु भएको छ त्यसलाई पनि स्पष्ट पारिदिनुहोस् है।
जिरो फाइल भनेको अहिले भन्न खोजेको हो। अब पछि त जिरो फाइल कसले कसमा रोकिएको छ भने त्यसै देखि त हाल्छ त, कसकोमा गएर कहिले कति दिन पेन्डिङ भयो भने, कति घन्टा पेन्डिङ भयो भन्ने त त्यो जिओएमएस हाम्रो सिस्टममा त देखिहाल्छ। रोकिएको फाइल जिरो गर्ने हो, रोकियो अनि त्यो होइन, रोकिएको काम लामो समयले रोकिएको मात्रै जिरो गर्ने भने हो।
7 गते 9 बजे फाइल जिरो गऱ्यौँ, 10 बजे फाइल हुन सक्ने होइन। त्यस कारण यो एक्ज्याक्टली
रेगुलर काम त आइहाल्छ, रेगुलर कामको जिरो हुन्छ, पेन्डिङको चाहिँ जिरो।
रेगुलर काममा जिरो हुँदैन। अब यो पेन्डिङ फाइलमा जिरो गर्ने सन्दर्भमा हाम्रोमा यो दुईवटा फाइलहरू छन्। दुईवटा फाइलहरूको निर्णयमा चाहिँ एउटा एमआइआइपीको एउटा फाइल छ होइन, त्यसको अब लजिक सहित हामी आज
तथा सिँचाइ विभागमा आइपुगेका छौँ। ऊर्जा मन्त्रालयबाट मुख्य यहाँ पदाधिकारीहरू आइसकेको छ। अहिले ऊर्जा जलस्रोत तथा सिँचाइ विभागमा आइपुगेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँ अनुगमनको लागि कुरा नयाँ सरकार आइसकेपछि, ऊर्जा मन्त्री राजेन्द्र श्रेष्ठ आइसकेपछि के के भइरहेको छ, काम भइरहेको छ कि छैन, त्यो काम चाहिँ टाइममा हुन्छ कि हुँदैन, के छ भनेर अनुगमनको लागि छलफलमा हामी अहिले ऊर्जा विभागमा आइपुगेका छौँ। यहाँको गतिविधि तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाउने नै छौँ। महानिर्देशकज्यू तपाईँले देखिराख्नु भएको छ, मित्र बराबर यहाँ वस्तुस्थिति तपाईँलाई हामी देखाउनेछौँ।
केही
के राख्ने भनेर छलफल गर्नु
अनि मिटिङ अब हुन लागेको छ, त्योभन्दा अगाडि हामीले नेपालले आफ्नो के छ इस्युजहरू, त्यसको एजेन्डासँग सम्बन्धित विषयहरूको तयारीको लागि,
छलफलमा छ। यो हाम्रो
ए
आउने मिटिङको तयारीको लागि।
Joint Commission on Koshi and Gandak project भन्ने छ। कोशी र गण्डकमा हाम्रो इन्डियासँग कोशी र गण्डकमा प्रोजेक्टहरू छन्। त्यो प्रोजेक्टको चाहिँ हाम्रो 2000 कति मिटिङ 2 वर्ष पहिला भएको थियो। 2 वर्षदेखि रेगुलर मिटिङ हुनुपर्ने कुरा पेन्डिङ थियो।
22
हो।
4 वर्ष 22मा भएको थियो हुन्छ। अनि त्यो सम्बन्धी चाहिँ अब कुन कुन विषयहरू फिल्डमा प्रब्लम छन्, त्यसका एजेन्डाहरू के के भनेर एजेन्डा तयार गरिरहेछौँ। यो तयार भएको एजेन्डा चाहिँ हामी यहाँबाट भएर मन्त्रालय थ्रु परराष्ट्र हुँदै इन्डिया जान्छ।
तपाईँहरूको जुन यो गण्डकको जुन यो समस्याबारे, जुन यो प्रोजेक्टबारे तपाईँले गरिरहनु भएको छ, यो बारेमा चाहिँ त्यहाँको स्थानीयहरूसँग त्यहाँको चाहिँ जुन समस्याहरू छन् त्यो बारेमा पनि तपाईँहरूले गम्भीरता लिनुभएको छ छैन?
छ।
छ यो जति पनि इस्युजहरू छन्।
जस्तो त्यहाँको डुबानको, त्यहाँका झरै नाला यिनीहरू छन् नि, त्यसले पारेको प्रब्लम, तिनीहरू कुराहरू पनि छ हाम्रो।
हो। यो चिजलाई चाहिँ बढी तपाईँले ध्यान दिनु पऱ्यो एउटा, होइन? किन चाहिँ अब यो त गण्डक भनेको त धेरै अगाडिको चाहिँ यो प्रोजेक्ट हो, होइन? त्यो भएको हुनाले चाहिँ यो जति तपाईँले गर्नुभएको छ यसलाई सुधारको रूपमा पनि लगिदिनु होला, होइन? पहिला भएका यो जति घटना भएको छ त्यसलाई पनि त्यो नदोहोरिने गरी तपाईँले चाहिँ अगाडि बढ्नु।
केही फिल्ड लेभलका क्रिटिकल इस्युजहरू छन्, केही अलिकति हामीसँग पहिला कोशी गण्डकमा भएका सम्झौताहरू अनुरूप केही प्रब्लमहरू सर्ट आउट भएको छैनन् होइन। रिगार्डिङ the for example केही फ्लड डुबानका प्रब्लम्सहरू छन्, केही एक्सटेन्सनका कुराहरू छन्, ती इस्यु छन्, केही पब्लिक लेभलबाट आएका प्रब्लमहरू छन्।
केही सिल्ट इस्युहरूका प्रब्लमहरू छन् होइन, त्यो झरै नाला भनेको एउटा त्यही नै प्रब्लम हो। यी इस्युजहरू विगतमा जेसीकेजीबीको बैठकमा पनि छलफल भएर, डिस्कसन भएर, मिटिङ अफ माइन्युट्स भएर केही इम्प्लिमेन्टेसनमा गएर इम्प्रुभ भए, तर स्टिल सर्टेन प्रब्लमहरू सर्ट आउट हुन सकेका छैनन् र 2022देखि अहिलेसम्म केही प्रब्लमहरू थप भएका छन्।
हो
अनि त्यो चाहिँ फिल्ड लेभल, पब्लिक लेभल, फिल्डमा गएर सबै गरेर हामीले एक्सप्लोर गरिसक्यौँ। अब यो माइन्युट्सहरू चाहिँ हामीहरू तयार गर्दैछौँ अहिले, यो मेको लास्ट, यो अप्रिलको लास्ट र मे फर्स्टको मिटिङको लागि।
हो।
अनि यो माइन्युट चाहिँ हामी अब मन्त्रालय हुँदै परराष्ट्र हुँदै इन्डिया पठाउनलाई तयारी गरिरहेको
फिल्ड भिजिट गरिसकेका हो?
गरिसक्यौँ। फिल्ड भिजिटमा फिल्डमा डिस्कसनहरू भइसक्यो।
10 मिनटमा टुङ्गिन्छ, 10 मिनटमा टुङ्गिन्छ। हजुर, कति 7200 71 हो। सूर्य खाता यो जिरो फाइल, शून्य फाइल सप्ताह भनेर भनेको छ। यो चाहिँ पर्सि 6 गतेसम्म, भोलि 6 गते भनौँ, आजै भनौँ न, अब 6 गते भनेपछि अब हामी चाहिँ आज काम गर्ने त कार्यदिन आज हो। अब भनौँ न पर्सि अब कार्यालय खुल्लाको दिनसम्ममा हाम्रो टेबलमा कुनै पनि फाइल रोकिन भएन। रोकिएको छ भने कारणसहित राख्न पऱ्यो, त्यो कुनै कुनै डिसिजन गर्न नसकेको छ भने चाहिँ विभिन्न फाइल भनेको एउटाको डिजीको मात्रै भएन कि डिडिजी पनि हुनसक्छ, अरू पनि हुन्छ। प्रत्येक डेस्क अफिसरले जसले डिसिजन गर्छ या फरवर्ड गर्छ, काममा सपोर्ट गर्छ, त्यसकोमा चाहिँ फाइल अड्किनु भएन। आजसम्म अड्किएको छ भने अब शून्य बनाउने र त्यसपछि गएर हाम्रो चाहिँ जुन निर्णय गर्ने प्रक्रियाको जुन ऊ चाहिँ ऊ छ त्यही अनुसारले चाहिँ अबको यो 6 गतेपछि चाहिँ निरन्तर रूपमा अगाडि बढाउने भनेपछि अबसम्म रोकिएको फाइल चाहिँ टुङ्ग्याउने भन्ने थियो। यसपछि एक चरणमा चाहिँ हाम्रो सरहरूसँग चाहिँ छलफल भइसकेको छ, त्यही भएर त्यसै त्यो तदनुसार काम भयो होला भन्ने लाग्छ मलाई। त्यो भएको कारणले विवरण आएको छैन। सरहरूले कुनै त्यस्तो अप्ठ्यारो चिजहरू छ भने कुनै नीतिगत रूपमा समस्या पऱ्यो होला, कुनै कानुनी रूपले समस्या पऱ्यो होला, कुनै व्यवहारगत समस्या पऱ्यो होला, त्यस्तो छ भने सरहरूले हामीलाई लेखेर पठाइदिनु होला। एउटा यो चाहिँ हामी यो चाहिँ शून्य फाइल चाहिँ अब चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा लागू गर्नुपर्ने एउटा। अर्को चाहिँ के हो भने हाम्रो खर्च गर्न हामी धेरै इन्ट्रेस्ट देखायौँ, सबैमा खर्च गर्ने भने तर भने त्यो खर्च पनि भएको छैन। जति खर्च भएको छ केही बेरुजोहरू देखिएको छ। बेरुजोहरू चाहे त्यो असुल उपर होस्, चाहे त्यो चाहिँ हामीले चाहिँ नियमित गर्ने बेरुजो हो। असुल उपर गर्ने बेरुजो लगभग लगभग सबै असुल उपरै गर्नुपर्ने हुनाले त्यसमा धेरै छलफल गरिरहनु परेन। र हामीले नियमित गर्नुपर्ने बेरुजोहरू छ, लामो ठुलो लामो समयसम्म पेस्की बेरुजो बसिएको छ, विभिन्न उसमा बसिएको छ, आयोजनाहरू कतिपय बन्द भइसके त्यसका पनि बेरुजो बसिएको छ। यो बेरुजो खर्चहरूलाई चाहिँ हामीले प्राथमिकता दिने भनेर अहिले हाम्रो मन्त्रालयको टिम पनि विभागकै टिमसहित विभिन्न उसमा चाहिँ साबिकमा सङ्घको अन्तर्गत रहेको कार्यालयको र पछि त्यो कार्यालयहरू चाहिँ अब हामीले अहिले चाहिँ प्रदेशमा हस्तान्तरण भएका छन्। ती कार्यालयहरूको चाहिँ अस्ति हामीले उसमा चाहिँ गण्डकी प्रदेशमा सक्यौँ, त्यसपछि मधेसमा हामी सुरु गर्दैछौँ। एउटा टिम अहिले लुम्बिनी जाँदैछ, लुम्बिनी प्रदेश जाँदैछ भने चाहिँ त्यहाँको बेरुजोको भोल्युमहरू छ, त्यसलाई चाहिँ अब हामीले जसरी हुन्छ यो खर्चौट गर्ने, यसलाई चाहिँ निराकरण गर्नु पऱ्यो। किनकि हामीले चाहिँ यो उसमा अहिले भनेको ऊ चाहिँ लगत कट्टा मात्रै गर्नुपर्ने सबभन्दा ठुलो समस्या भने लगत कट्टा हो। त्यही हुनाले बेरुजो खर्चमा चाहिँ यहाँहरूले त्यही अनुसारले ध्यान दिनु होला। हाम्रो मन्त्रालयको टिम पनि त्यही अनुसारले खट्छ र सरहरूले चाहिँ आफ्नो युनिटमा चाहिँ भएको ठाउँमा चाहिँ अलिकति यसलाई एक्सपेडाइट गरिदिनु हुन मेरो आग्रह छ। त्यसपछि गएर आजबाट हामी एउटा फेरि अर्को लेखेर पठाउँदैछौँ। हामी धेरै विभागहरू जस्तै कि हाम्रो चाहिँ जल तथा मौसम विभाग चाहिँ पूर्ण रूपमा चाहिँ GIMS प्रयोग गर्ने उस भएको छ। हाम्रो मन्त्रालयले पनि 2 गतेबाट हामीले सुरु गरेका छौँ। त्यसपछि गएर अब विभागले पनि, विभाग र विभागका मातहतका कार्यालयले पनि यो चाहिँ यो चाहिँ अनलाइन उसबाट चाहिँ काम गर्ने सुरु गरौँ, पेपरलेसमा जानु पर्यो। अब कागजको ढट्टा बोक्ने होइन कि यसलाई चाहिँ अब पूर्ण रूपमा अनलाइनबाट हामीले काम सुरु गरौँ। यो सरकारी चाहिँ काम गर्नको लागि हाम्रो चाहिँ GIMS system छ, त्यसले चाहिँ त्यस अन्तर्गत काम गरौँ भन्ने उसमा आग्रह हो। अबदेखि चाहिँ आप एकदम राख्नै पर्ने कागज, डकुमेन्टेसन गर्नुपर्ने कागज राखौँ, त्योभन्दा बाहेकको जति पनि फाइलहरू छ त्यो चाहिँ अब यो उसमा बोकेर हिँड्ने होइन कि अब अनलाइनमै पठाउँ। प्रशासन शाखाले यो डिजिटल सिग्नेचर कतिको छैन होला, डिजिटल सिग्नेचरहरू सबै यहाँ तपाईँले व्यवस्था गरिदिनु होला। र त्यसपछि गएर यसलाई चाहिँ अब हामी एकछिनपछि हामी मन्त्रालय गएर त्यो चिठी फरवर्ड गर्छौँ। त्यो चिठी चाहिँ मातहतका कार्यालय र हाम्रा चाहिँ आयोजनाहरूमा सबैमा पठाइदिनु होला प्रशासनले। अर्को चाहिँ यो दुईवटा सँगसँगै छ हाम्रो सरकारी सम्पत्तिहरू धेरै ऊ चाहिँ कतिपय उसमा धेरै कुराहरू अहिले पाम्समा आइसकेको छ, नयाँ उहरू पुराना कतिपय अभिलेख हुन बाँकी होला र पाम्स चाहिँ पूर्ण रूपमा चलाउनु पर्यो। यो चाहिँ हाम्रो सार्वजनिक ऊ चाहिँ सम्पत्तिहरूको चाहिँ यो हाम्रो जुन सिस्टम बनाएको छ त्यो सिस्टममा चाहिँ हामीले राखिदिनु पर्यो र त अब हस्तान्तरण गर्दा पनि सिस्टमबाटै हस्तान्तरण गर्नु पर्यो। कसैले बुझ्दा पनि अब थप्ने सामानहरूको बुझ्दा पनि त्यही अनुसार गर्नु पर्यो। र त्यसपछि गएर जुन जुन सामान प्रयोगविहीन अवस्थामा छ त्यो चाहिँ अब हामीले चाहिँ जिन्सी निरीक्षण त अब गत वर्षको जिन्सी निरीक्षणको प्रतिवेदन जे छ त्यो प्रतिवेदनको आधारमा रहेर यसलाई चाहिँ लिलाम गर्नुपर्ने हो या के गर्नुपर्ने हो, त्यसलाई चाहिँ सदर मिना गर्नुपर्ने हो या ऊ चाहिँ के गर्नुपर्ने हो, त्यो चाहिँ त्यो जिन्सी निरीक्षण प्रतिवेदनको आधारमा यसलाई चाहिँ पाम्समा अपडेट गर्नु पर्यो। यो चाहिँ के अरे अब लिलाम गर्नुपर्ने भए त्यसलाई प्रक्रिया अगाडि बढाइहाल्नु पर्यो। हामी पनि मन्त्रालयले अहिले चाहिँ दुईवटा निकाय एकै ठाउँ भएको हुनाले अहिले त्यो चाहिँ जल तथा ऊर्जा आयोगको सचिवालय सरिसकेपछि हामी त्यसको चाहिँ अभिलेखीकरण गरेर हाम्रो मन्त्रालयमा पनि गरेको छ। र यतापट्टिलाई अलिक सजिलो छ किनकि मन्त्रालयमा धेरै ऊ चाहिँ गत अस्तिको जेनजी आन्दोलनमा ऊ चाहिँ केही जल्यो, केही तोडफोड भयो, तर यता सिँचाइ विभागमा त केही भएको छैन। त्यही अन्तर्गतको कार्यालयहरूमा कुनैमा क्षति भएको छ? केहीमा छ, केही ठाउँ केही चाहिँ विभागमा छैन, त्यो अन्तर्गतको निकायहरूमा केही भयो होला।
बाहिर होला विभागमा चाहिँ केही।
त्यही अनुसार त्यसलाई चाहिँ यो चाहिँ हाम्रो पाम्समा चाहिँ व्यवस्थित गरिदिनु होला एउटा। त्यसपछि सरकारको 100 दिनको चाहिँ कार्य योजना के अरे 100 दिनको कामहरू भनेको छ भने 100वटा काम भनेको छ, त्यो भित्र चाहिँ हामीले 3-4वटा कामहरू गर्नुपर्ने छ। एउटा हाम्रो कार्य विवरणहरू अद्यावधिक गर्नुपर्ने छ। हाम्रो विभिन्न पदहरू छ, हामीले बेला बेलामा ONM गऱ्यौँ, पदहरू सिर्जना गऱ्यौँ, पदहरूको उसमा चाहिँ विभिन्न ठाउँमा काम लगाएका छौँ। कर्मचारीहरूलाई हामीले ऊ चाहिँ उसले बुझेअनुसार र त्यहाँ चलेको चलन अनुसार काम गरिरहेको छ। अहिले तिम्रो काम यो हो भनेर कसैले लेखेर दिने अवस्था छैन। अब त्यो लेखेर दिनुपर्छ किनकि काम जिम्मेवारी तोक्नुपर्छ भनेर अब अहिले चाहिँ मन्त्रालयले पनि हामीले वर्कआउट गरिरहेछौँ। अहिले सबै महाशाखागत उसमा चाहिँ हामीले लिइरहेछौँ र केही समयभित्र मन्त्रालयले निर्णय गर्छ र त्यसपछि मन्त्रालयमा भनी कामहरू कसले कुन जिम्मेवारी कसको हो भनेर त्यहाँ किटान हुन्छ। त्यो चाहिँ सरहरूले विभाग आफै एउटा ऊ भए हुनाले, निकाय भए हुनाले विभागले चाहिँ आफू मातहतका उसको चाहिँ कामको जिम्मेवारी क्या, अब डीको काम के हो, त्यसपछि गएर इन्जिनियरको काम के हो, प्रशासनको काम के हो, लेखाको काम के हो, जिन्सीको काम के हो, कुन पदले के काम गर्ने, त्यसको चाहिँ एउटा कार्यविवरण छ हामीसँग छ, त्यसलाई अद्यावधिक गरिदिनु होला। अद्यावधिक गरिसकेपछि त्यसको हाम्रो प्रोसिडियर छ नि, काम गर्ने ऊ चाहिँ कुन काम कसले गर्ने, कहिले गर्ने, कति दिनभित्र गर्ने, च्यापेर फाइल च्यापेर बस्ने हो कि फाइल चाहिँ फटाफट कुदाउने हो त, त्यो जाँदाखेरि कसकामा जाने भन्ने एउटा चाहिँ वर्किङ प्रोसिडियर क्या हाम्रो चाहिँ कार्य सञ्चालन निर्देशिका भन्छ, SOP standard operating procedure चाहिँ एउटा तयार गरेर सरर लाएर त्यही कार्यविवरणको आधारमा कसले कहिलेसम्म के काम गर्ने भन्ने चाहिँ त्यो यहाँले सरहरूले त्यो लागू गरिदिनु होला भन्ने मेरो अनुरोध छ।
आयो। जस्तो हाम्रैमा पनि 21 करोड, मन्त्रालयमा 21,000 पनि बेरोजु छैन, 21 करोड लेखेर पठायो। यो नलेखौँ भनेर डाइरेक्टरलाई ल उसले चाहिँ पछि यकिन गरी पठाउनु भनेर एउटा भाषा लेख्यो। त्यस कारण त्यो उनीहरू अहिले 11 अरब भन्छन्, हामी 5 अरबमा भन्छौँ। त्यस्तै विभागको मात्रै हेर्दाखेरि हामी चाहिँ 2 अरब चान्चुन भन्छौँ। अब रेकर्डले अस्तिको हाम्रो आफ्नै कुसाङ सरसहितको टिमले हेर्दाखेरि 3 अरब प्लस भेटायौँ। त्यो भएर डाटा भेरिफिकेसन गर्ने काम चाहिँ अझै हामीले चाहिँ मेहनत गर्नुपर्ने छ। र प्रदेशको बेरोजु अघि सहसचिवले भनिसक्नु भएको छ, यसमा मन्त्रालय अहिले लागिरहेको हुँदाखेरि हजुरहरूको सपोर्ट भयो भने यो किन भन्दाखेरि 74 अगाडिको बेरोजु प्रदेशमा गएको, उनीहरूले ओन नगरेको, फाइल हराएर जाने स्थिति डेन्जर अवस्थामा भएको हुँदाखेरि यतिखेर थप जनशक्ति व्यवस्थापन अरू केही नीतिगत निर्णयमा मन्त्रालयमा हिजो छलफल पनि भएको छ, नीतिगत कुराहरूमा पनि गाँठो फुकाउने र यसलाई अलिकति सहजीकरण सबैतर्फबाट हुनुपर्नेछ र विभागले अब ओन गरेर जानुपर्ने अवस्था छ। विभाग नै सबै कार्यालय हो भन्ने हिसाबले हामीले बुझ्नुपर्ने अवस्था छ मन्त्रालयको हिसाबले।
अब सार्वजनिक लेखा समिति गठन हुँदै गर्ने न्युजहरू आयो हुँदाखेरि हामी अब अझै यसमा प्रगति गर्न सक्छौँ, त्यो भएर तयारी हुनुपर्ने अवस्था छ। र उता मलेपले पनि अब सम्पको लागि उनीहरूको काम सकेर सम्प सुरु गरे हुँदाखेरि त्यहाँ पनि चाहिँ अलिकति हजुरहरूको जनशक्ति त्यहाँ खटाउनु पर्ने अवस्था छ। धरौट
प्रणाली हाम्रो उसको बन्छ, के अरे मन्त्रालयको बन्छ, त्यसको चाहिँ त्यसलाई तपाईँहरू रिफ्लेक्ट गर्नुहोस्, तपाईँहरूसँग धेरै कुराहरू मिल्छ होइन। किनकि हाम्रो त्यो काम कसरी भइरहेछ त्यो चाहिँ फिडुसियरी रिस्कको त्यो सबभन्दा त्यसलाई चाहिँ त्यो हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ डिटेक्ट गर्ने भनेको त नियन्त्रण प्रणाली हो। हाम्रो चाहिँ त्यो सिस्टम बनाए नै हुन्छ, त्यो इन्टरनल कन्ट्रोल गाइडलाइन त्यो बनाएपछि त्यही अनुसारले फलो गर्न सकिन्छ। त्यही अनुसार सरले त्यो गरिदिनु होला।
हुन्छ सर।
कार्य विवरणमा पनि सर लाएर आजै सबै शाखा महाशाखाहरूको, त्यसपछि आयोजनाहरूको, कार्यक्रमहरूको, हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू छ होइन, त्यसपछि उहाँहरूसँग लिएर त्यो ऊ चाहिँ बनाइदिनु होला। त्यो बनाइसकेपछि अनि त्यो उहाँहरूलाई के पनि माग्नु होला भने उहाँहरूले एक्जिस्टिङ कसरी गरिरहेछ कि त्यो फाइल फ्लो कसरी भइरहेछ, डिसिजनहरू कसरी भइरहेछ, कुन कुन तहमा गएर ऊ हुन्छ। अनि जस्तै कि अब त्यसपछि हामी राय लिने परम्परा हुन्छ, त्यो राय पनि कसरी लिने त, कुन कुन तहबाट लिने, कहिलेकाहीँ के हुन्छ भने फेरि राय लिने माथिसम्म पुग्ने, फेरि तलसम्म जाने भन्ने त्यस्तो छ। त्यसपछि त्यसलाई चाहिँ अलिकति त्यसलाई कसरी चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ, कसरी त्यसलाई सरलीकृत गर्न सकिन्छ, हाम्रो निर्णय प्रक्रिया सरलीकरण निर्देशिका छ, त्यसले चाहिँ हामी 3 तहको भनेको छ। त्यो तहगत उसमा पनि अब हामीले फाइलै बोक्ने भन्दा नि अब जिओएमएसै प्रयोग गर्ने भएपछि चाहिँ जिओएमएसको ट्रेनिङ पनि दिनु पर्ला, कतिले त त्यो चलाउनै जान्दैन। अब मैले त्यो उसमा कति त्यसको चाहिँ इन्टरफेसहरूको बारेमा चाहिँ कतिपय उ नहोला, त्यसको चाहिँ बरु तालिमहरू पनि यसो सरै हेरिदिनु होला। त्यसपछि गएर त्यो डिजिटल सिग्नेचर पनि प्रयोग गर्ने, त्यसको चाहिँ अब फेरि कतिको त्यो सेन्सिटिभ हो, फेरि त्यसलाई कतिले फेरि वास्तै नगरिकन पहिला युजर आइडी छ त्यो चाहिँ खोल्दै चलाइदियो अर्कोलाई भन्ने, त्यसरी भन्ने भन्दा नि त्यसको सेन्सिटिभिटी पनि छ, त्यसको प्रयोग गर्ने जुन अथोरिटी पावर हुन्छ उसले आफैले प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्नको लागि पनि तपाईँले यसको चाहिँ सेन्सिटिभिटी पनि गर्नुपर्छ, त्यसलाई चाहिँ त्यो प्रयोग गर्ने तरिका पनि सिकाउनु पर्ने भयो क्या। त्यही हुनाले प्रशासनले अलिकति सपोर्ट गरिदिनु भयो भने त्यसलाई अगाडि बढाउन सकिन्छ। जिन्सी पनि प्रशासनकै उसमा आउँछ है, जिन्सीको पनि कतिपय कुराहरू छ। कतिपय यहाँ चाहिँ के भएको छ भने एउटा हामी उ गर्दैछौँ, यो सवारी साधनहरू पनि अहिले रेकर्ड लिएको चाहिँ त्यो मान्छे सरुवा भएपछि लिएर जाने चलन रहेछ क्या, ड्राइभर पनि लिएर जाने, त्यो उसमा सवारी साधन पनि लिएर जाने, अनि त्यसपछि त्यो सामान ऊ चाहिँ प्रयोग गर्ने सामानहरू जस्तै त्यस्ता कुराले कहिलेकाहीँ ऊ हुन्छ भनेपछि त्यसको मिलान कसरी गर्ने त्यो पाउन्समा चाहिँ राखिदिनु पर्यो, किनकि यो यही निकायभित्रै चल्ने हो। जस्तै कि हामीले पनि मन्त्रालयमा अहिले के भनेको छ भने ल्यापटपहरू ऊहरू कतिपय प्रयोग गरिरहेको छ भने त्यो चाहिँ फिर्ता नगर्ने कि जसले लैजाने, तर त्यो चाहिँ के हो भने जुन निकायमा त्यहाँ चाहिँ सरुवा भएर जान्छ पठाइदिने, किनकि एउटाले चलायो ल्यापटप पुरानो बुझाए पनि अर्कोले चलाउँदैन त्यो, अनि जसले चलाइरहेको छ उसले डेटा हुन्छ, त्यो नेपाल सरकारकै सेवाभित्र रहेको छ भने अर्को निकायमा गएर अर्को ठाउँमा गएर प्रयोग गर्न सक्छ।
सर हुन्छ त्यतै पठाइदिनु।
सरकारले फेरि उसले त्यो अर्को ठाउँमा गएर त्यही किन्छ फेरि होइन, त्यो किन किन्ने भनेपछि बरु त्यो बरु हस्तान्तरण गर्ने मोडलहरू अलिअलि व्यवस्थित गरौँ। सवारी साधन छ भने पनि अब सकेसम्म त्यो जहाँ ऊ चाहिँ के अरे जहाँ प्रयोग गर्ने त्यहीँको लागि हो, त्योभन्दा बाहेक नगर्ने। अब कुनै कुनै कारणले यही भित्रकै मन्त्रालयभित्र मन्त्रालय विभागभित्रकै ऊ छ भने त्यसलाई हस्तान्तरण गरेर राखिदिउँ, किनकि मर्मत गर्ने एउटामा आउँछ, भोलि गएर एउटाले एक ठाउँमा प्रयोग भए हुन्छ, अर्को ठाउँमा मर्मत गर्ने त्यसले न भुक्तानी दिन मिल्छ न त्यो उसमा चाहिँ भोलि बेरुजु लेख्ने अवस्था आउँछ होइन। त्यही हुनाले त्यसलाई पनि अलिक व्यवस्थित गर्नलाई जिन्सीमा पनि सरले अलिकति हेरिदिनु होला भन्ने पहिलो प्राथमिकता भनेको आज सरले त्यहाँ ऊ चाहिँ त्यो उसले लिएर डिजिटल सिग्नेचर लिइहाल्नु सबैजनाको, फेरि सबै इन्डिभिजुअलको चाहिन्छ।
गरेकै त्यही छ।
फेरि यो चाहिँ शाखागत किन्छु भन्न पाइँदैन, इन्डिभिजुअल त्यो ऊ चाहिँ पिआइएस नम्बर अनुसारै पाइने हो। त्यो वान टाइम किनिसकेपछि त्यसको चाहिँ रिन्यू गर्नुपर्छ मात्रै, त्यो रिन्यू गर्ने हो। त्यसपछि गएर त्यो चाहिँ अर्को निकायमा जाँदा पनि त्यही प्रयोग हुन्छ फेरि।
यो गभर्मेन्टकै ऊ होइन र किन्नुपर्ने भनेपछि प्राइभेटसँग किन्ने हो हामी।
त्यो होइन किन्नुपर्ने प्राइभेटसँग गभर्मेन्टले अथोराइज गरेको एउटा एजेन्सी छ।
ए ए होइन, थाहा नभएर है सर, फेरि यो त एकदम किन जिआइएमएस
छ त्यहाँ ऊ चाहिँ ल
यो कम्पनी रजिस्टर कार्यालयमा एउटा हामीले किनेका थियौँ सर, अनि त्यो त अन्त प्रयोग हुन्न भन्थ्यो।
हामी युज चाहिँ गरिरहेछौँ, जस्तो नभए त हाजिरै हुँदैन नि।
मसँग त छँदैछ,
किन नहुनु, तपाईँसँग डिजिटल सिग्नेचर छ भने त्यसलाई एक्टिभेट गर्नु भइहाल्यो नि, तपाईँको पैसा तिर्नुहोस् हो, ए त्यो त्यसलाई एक्टिभेट गर्नुहोस्, त्यसपछि त्यो भइहाल्छ तपाईँको हुन्छ।
मसँग त छ सर, त्यो पेनड्राइभै छ उनीहरूले दिएको।
अब डिजी साहबदेखि सबैको हाम्रो मन्त्रीज्यूको नै आज एक्टिभेट गर्ने भनेर अघि पठाइसकेको छ। मन्त्रीज्यूले पनि भोलि गएर कुनै पनि फाइल चाहिँ उहाँ डिजिटल्ली उहाँले पनि स्वीकृत गर्नुहुन्छ। यहाँ त अर्थ मन्त्रालय उहाँ ऊ चाहिँ के हो तपाईँको मन्त्रालय भन्ने भयो अरे, यहाँ त मन्त्रालयमा हाम्रो त बेइज्जत भइसक्यो। यहाँ त अरू मन्त्रालयमा प्रधानमन्त्री कार्यालयमा हिजो पठाएको चिठी पुगेन भन्ने भयो, चिठी खोजिरहनुपर्छ सर पनि। अनि त्यही भएर अनि अहिले हामी युनिट कार्यालयहरू चाहिँ यहाँबाट चाहिँ सम्बन्धित ठाउँमा पठाउने भने चाहिँ फाइल बोकेर आउनुपर्छ भन्ने हो। अब फाइलै नबोक्न नपर्ने व्यवस्था गर्न खोजेको कि, त्यही हुनाले यो कार्यालय हटाउने फेरि फाइल बोकेर आउनुपर्ने भयो भन्दा भोलि गाह्रो हुन्छ भने यो कागज बोकेर हिँड्ने होइन। कागज भनेको जहाँ छ, जुन ठाउँमा छ, अड्डा छ, त्यहाँबाट क्लिक गरिदिएपछि विभागको डेस्कमा आइहाल्छ, डेस्कबाट डिडिजी कहाँ आउँछ, डिडिजी कहाँ डिजी कहाँ जान्छ, डिजी कहाँबाट डिजीले नै फाइल बोकेर मान्छे लाएर चाहिँ सिंहदरबार कुद्नु पर्दैन, कुनै पनि नीतिगत निर्णय गर्नु पऱ्यो भने यहीँबाट क्लिक गर्दै सिंहदरबार पुग्छ। जसले अब फाइल पनि अब भोलिबाट यो शून्य जिरो फाइल भनेको अहिलेले भन्न खोजेको हो। अब पछि त जिरो फाइल कसले कसकहाँ रोकिएको छ भने त्यसै देखि त हाल्छ त। अब कसकोमा गएर कहिले कति दिन पेन्डिङ भयो भने, कति घन्टा पेन्डिङ भयो भन्ने त त्यो जिओएमएस हाम्रो सिस्टममा त देखिहाल्छ त्यो। अनि उसले डिसिजन के, उसले के लेख्यो भने त्यहाँ देखिन्छ, उसले खोल्यो खोलेन भने देखिन्छ, सबै चिज हुन्छ। भनेपछि पछिलाई यो जिरो फाइल खोजिरहनै परेन, किन अटोमेटिक कहाँबाट रोकिएको छ भने थाहा हुन्छ। त्यही हुनाले हाम्रो सरले चाहिँ अब ऊ लिइदिइहाल्नु आज त्यहाँ सम्पर्क गरेर सबैलाई फर्म हुन्छ, 3 पन्नाको फर्म, त्यो डाउनलोड गरेर सबैलाई फर्म बाँडेर त्यो चाहिँ फिजिकल्ली चाहिन्छ, फोटो एउटा लिएर अनि त्यहाँ डिजिटल सिग्नेचरको लिनु होला। त्यसपछि डिजिटल सिग्नेचरलाई उनीहरूलाई पनि बरु एक दिन चाहिँ सरहरूलाई त्यो कसरी प्रयोग गर्ने भन्ने हुन्छ। जिओएमएसमा डिजिटल सिग्नेचर बिना फेरि काम छैन, फेरि त्यसको त उयो रेकर्ड मात्रै राख्ने हुन्छ।
चाहिँ जुन सिँचाइ विभाग भनेपछि तपाईँहरू प्रत्यक्ष रूपमा चाहिँ स्थानीयहरू त्यहाँको जनताहरूसँग प्रत्यक्ष तपाईँहरू सरोकार हुनुपर्छ होइन। त्योतर्फ चाहिँ धेरै गुनासोहरू छ कि जो कि चाहिँ सिँचाइको पहुँचै अहिलेसम्म पनि एकदमै कम छ भन्ने कुरा छ। तपाईँहरू कहाँ कसरी काममा चाहिँ गइरहनु भएको छ होइन, कुन ठाउँमा पुगिरहनु भएको छ, यसमा चाहिँ मन्त्रालय नै हामी नै अनभिज्ञ भइसकेका छौँ। किन चाहिँ यो पल्टायो भने बढी अधिकांश चाहिँ सिँचाइकै गुनासोहरू छन् होइन। त्यो भएको हुनाले चाहिँ यसलाई कसरी तपाईँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ। अर्को एउटा चाहिँ कसो भन्दा चाहिँ तपाईँहरूले काम गरिरहनु हुँदाखेरि एउटा तत्कालीन दीर्घकालीन र दुईवटा कुरा चाहिँ हुनसक्छ होइन। तपाईँ तत्कालीन रूपमा चाहिँ सिँचाइको रूपमा कसरी योजना बनाउनु भएको छ, दीर्घकालीन रूपमा चाहिँ योजना तपाईँले कसरी बनाउनु भएको छ, त्यो तयारीहरू तपाईँले के गर्नु भएको छ होइन। त्यसमा चाहिँ नि सिँचाइले कसरी काम, सिँचाइ विभागले कसरी काम गरिरहेछ त्यो चाहिँ अस्पष्ट छ। अर्को एउटा हामी यहाँ आएको भनेको विशेष त चाहिँ नि पारदर्शिता हो। तपाईँहरू चाहिँ पारदर्शिताको रूपमा चाहिँ काम कसरी गर्नु भएको छ यसमा एकदमै त्रुटि भएको छ, गम्भीरता पनि छ हाम्रो तपाईँहरू होइन। यसमा तपाईँहरू चाहिँ सजगको रूपमा चाहिँ बसिदिनु भन्ने म अनुरोध गर्छु। अर्को एउटा कुरा भनेको चाहिँ यो सिँचाइको चाहिँ योजनाको रूपमा तपाईँहरू काम गरिरहँदाखेरि चाहिँ सिधै चाहिँ हाम्रो चाहिँ कसो कृषिमा चाहिँ एकदमै टच छ, मतलब कि एकदमै कृषि प्रधान देश भनिरहेको छौँ, तर कृषिको रूपमा चाहिँ कृषकहरूलाई चाहिँ जति सुविधाको रूपमा चाहिँ हामीले चाहिँ यो सिँचाइ विभागले गर्नुपर्ने काम हो, यसमा हामीले नदेखेको अवस्थामा पनि छौँ भने चाहिँ यति यो गुनासो छ कि यो गुनासोलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुभएको छ होइन, यसमा चाहिँ तपाईँहरू चाहिँ जानुहोला। एउटा चाहिँ कसो भन्दा चाहिँ तराई भेग छ, एकदमै दुर्गम क्षेत्रहरू पनि छ, त्यो दुर्गम क्षेत्रहरूमा पनि तपाईँहरूले कसरी चाहिँ यो कानुनहरू गर्नु भएको छ यसमा चाहिँ स्पष्ट चाहिँ विभागले आज दिनुहोला। अर्को एउटा चाहिँ नि हामीले अघि गण्डकको पनि कुरा सुन्यौँ होइन, त्यहाँ चाहिँ विगतमा धेरै घटनाहरू भएको छ, जस्तै त्यो घटना चाहिँ भइरहँदाखेरि पनि तत्काल रूपमा चाहिँ कामहरू किन गर्न सकेन, यसमा पनि अघि अब यो स्पष्ट चाहिँ दिइदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
दुई तिनवटा कुरो चाहिँ हामी छ होइन, उहाँहरूले चाहिँ चाहेर पनि घर घर गाउँ गाउँ जान सक्नुहुन्न जस्तो लाग्छ, विभागले चाहेर पनि सक्नुहुन्न, किनकि हामी राष्ट्रिय गौरव आयोजना छ, त्यसपछि गएर सर्टेन ऊभित्र मात्रै छ, बाँकी प्रदेश र स्थानीय तहमा छ हस्तान्तरण भएको छ। किनकि धेरै धेरै निकायहरू प्रदेशमा हस्तान्तरण भएको छ, त्यो प्रदेशमा हस्तान्तरण भएर बेरुजै हस्तान्तरण छ। हामीसँग यति बेरुजु छ कि त्यो बेरुजु नै त्यो हुनाले एउटा पार्ट चाहिँ उहाँहरूले त्यो सबै ऊ चाहिँ तल्लो तहसम्म जान सक्नुहुन्न, सबैको त्यो हुन्छ नि त्यो उहाँहरूको टिआरलाई पनि त्यो बिक्छ जस्तो लाग्दैन, त्यो चाहिँ हामी क्लियर हुनुपर्छ एउटा। अर्को चाहिँ उहाँहरूको अब जतिपय कतिपय कुराहरू गण्डकी कुरा गर्दाखेरि हाम्रो फेरि यो चाहिँ द्विपक्षीय सम्बन्धको कुराहरू छ, हाम्रो चाहिँ त्यो के अरे 2016 सालको गण्डक सम्झौता छ, कतिपय कुराहरू फेरि यो सिँचाइको हातमा पनि छैन, त्यो चाहिँ ऊ चाहिँ के अरे हाम्रो परराष्ट्र थ्रु अलिकति डिप्लोमेटिक च्यानलको पनि प्रयोग गर्नुपर्छ। त्यो हुनाले कतिपय ठ्याक्कै हामीले यही कुरा भन्न सक्छौँ भन्ने अवस्था पनि रहँदैन।
हामीले अब चाहिँ स्थानीय त्यहाँको जनताहरूलाई चाहिँ सहजीकरणको रूपमा वातावरण सिर्जना गर्छौँ भनेर हामी आइरहेको छौँ। अब पनि जस्तै कुनै कागजात कुनै उसमा चाहिँ कामकाजमा चाहिँ असहजता र ढिलाइ हुन गयो भने मन्त्रालय त चुप बस्न सक्दैन अब त होइन, किन चाहिँ हामी त्यसलाई सिस्टममा ल्याउन चाहिँ तपाईँहरू के गर्नु भएको छ त्यसलाई पनि स्पष्ट पारिदिनुहोस् है।
किन अब प्रदेशको कुरा छ, स्थानीय तहको छ, केन्द्रको छ, अब यो यसमा कसरी चाहिँ गइरहनु भएको छ, यसमा पनि स्पष्ट पार्दिनु।
जस्तो प्रदेशको उसको जाँदाखेरि चाहिँ अनुगमन कसले गरेछ, डाइरेक्ट विभागमा आउँछ समस्याहरू चाहिँ आम नागरिकहरूको होइन, त्यो हामीले कसलाई एडजस्ट गर्ने भन्ने कुरा हुन्छ नि। हामीले त यहाँ एडजस्ट गऱ्यौँ होइन, सरले भन्नुभयो होइन, त्यो उसमा सङ्घमा छ, प्रदेशमा छ, स्थानीयमा छ, तर उहाँ त डाइरेक्ट आउँछ नि होइन। त्यो अनुगमन गर्ने कसले गर्ने, कसरी गर्ने होइन, अनि कति समस्याहरू आएको छ त्यो कुरा पनि एडजस्ट गरिदिनु पर्ने क्या। त्यो कुरा हामीलाई जानकारी गराइदिनु पऱ्यो कि हाम्रो क्षेत्रभन्दा बाहिर हो भने बाहिर भनिदिनु पऱ्यो होइन, बाहिर भनिदिनु पऱ्यो, आफ्नो क्षेत्राधिकार के हो भनेर उ गर्नु पऱ्यो।
बाहिर भनिदिनु पऱ्यो।
अनि प्रत्येक कर्मचारीहरूले पनि गर्छ भने आफ्नो एसओपी राख्नु पऱ्यो क्या, आफ्नो कार्य उसमा के के गर्ने भन्ने कुरा, जस्तो डिजी सरले के गर्ने हो, कसले के गर्ने भनेर एउटा एसओपी बनाएर राख्नु उसमा राखिदियो भने क्षेत्राधिकार तोकिदियो भने सबैलाई सजिलो पनि हुन्छ। र कर्मचारीलाई पनि आफूले तोकिदिएपछि यो काम गर्ने तपाईँले भनेर तोकिदिएपछि उसले आफ्नो त्यो काम गरेन भने चेक एन्ड ब्यालेन्स पनि गर्न सकिन्छ र माथिबाट हेर्न यो काम किन भएको छैन, के भएको छैन भनेर तोक्न सकिन्छ नि त। उसको आएको कुराहरू किन रोक्यो भनेर सबै कुरा अनुमान गर्न सकिन्छ। त्यो पनि हजुरहरूले चाहिँ हेरिदिनु होला, त्यो पनि सजिलो पनि हुन्छ क्या। कर्मचारीहरूलाई पनि अब अलिकति आफ्नो कामको जिम्मेवारी तोकिदियो भने, यसो पनि निकालेर तोकिदियो भने म के काम गर्ने केसम्म जाने भन्ने कुरा सबै तोकिदियो भने सजिलो पनि हुन्छ क्या।
यो नि भयो, एउटा मैले पनि राखिहालेँ। मनसुनको सिजन छ अहिले होइन, पानी पर्ने एकदम रिस्क छ। अब यो विपद व्यवस्थापनको कुराहरू छ होइन, तटबन्धको कुराहरू, मानव क्षति हुने ठाउँहरू कुन कुन छ, त्यसमा हजुरहरूले चाहिँ रिस्क एरियाहरूलाई छनौट गरेर यो योमा चाहिँ तटबन्धको कामहरू गर्छौँ हामी, यस्तो गर्छौँ भन्ने हजुरहरूले केही प्लानहरू बनाइरहनु भएको छ कि छैन? अबको टाइममा त प्लानहरू बनाइसक्नु पर्ने होला हजुरहरूले, यो के गर्ने भनेर होइन। यसमा के छ कुराहरू, यसमा पनि राखिदिनु अलिकति कुरा।
कहाँ कहाँ रिस्क फ्याक्टर छ त्यो पनि एकचोटि यसो अनुमान गरिदियो भने
त्यो ऊ चाहिँ के अरे कमान्ड सेन्टरमा त सरहरू टिम पनि छ होइन? होइन, को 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 जानुहुन्छ सर?
हाम्रो
डी सर जानुहुन्छ।
त्यो घटना हुनुभन्दा अगाडि नै केही कुरा हामीले उ गर्न सकिन्छ भने त्यो कुरा पहिले याद गर्नुपर्छ भन्ने।
कमान्ड सेन्टरमा
पहिला नै याद गर्नु पऱ्यो यस्तो कुराहरू।
घटना भइसकेपछि त्यो गर्नुभन्दा र घटना हुनुभन्दा अगाडि रिस्क जोनहरू फ्याक्टर छानेर हामीले हजुर ए
त्यो चाहिँ उसले एनडिआरएमले लिड गर्छ। त्यहाँ उहाँहरूको टिमै छ, सडकको छ, चाहिँ सिँचाइको छ, पहिला पहिरोको थियो, पहिरोको त
यो सिँचाइमा पर्दैन हाम्रो त्यो सर, पर्छ नि यो चिजहरू सिँचाइमै पर्छ नि, त्यो भएर
होइन, उहाँको टिम नै हुन्छ क्या त्यो उसमा, त्यो के अरे कमान्ड सेन्टरै बनाएको हुन्छ।
बनाएको हुन्छ।
विपद विपद भनेर तोकेको छ हजुर, विपद भनेर तोकेको छ त्यसलाई।
कमान्ड पोस्टमै 24 घन्टेमै बस्नुपर्छ। अहिले मनसुन सुरु भइसकेपछि 24 घन्टा त्यहाँ गएर बस्ने टिमै हुन्छ कमान्ड सेन्टरमा।
हजुर।
त्यसले चाहिँ
किनभने यो अहिले चाहिँ मन्त्रालयमा यो तटबन्धको कुरामा यो मनसुन आएर चाहिँ एकदम रिस्क फ्याक्टरहरू हाई भएको हुनाले एकदम धेरै आइरहेको छ कि त्यहाँ।
अहिले अहिले हामी
त्यही चिजमा चाहिँ हजुरहरूले केही गर्नुभएको छ कि भनेर बुझ्न खोजेँ अब मैले होइन, पहिला नै गरिसक्नु भएको। अब हामीलाई त सबै एक्ज्याक्ट थाहा थिएन त्यहाँ, उहाँहरूले कति कुरा ल्याउँदा र हजुरहरूले पहिला नै त्यसको लागि केही गरिसकेका हो कि भनेर चाहिँ बुझ्न खोजेँ अब मैले।
हुन्छ, अरू केही छ? हुन्छ, धन्यवाद सर। म प्रोसिड गरौँ। माननीय मन्त्रीज्यूको सचिवालयबाट पाल्नुभएका इन्टायर टिम मेम्बर्स, मन्त्रालयका अन्य साथीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका अन्य मित्रहरू सबैलाई सर्वप्रथम त यो अनुगमनको रूपमा यस जलस्रोत तथा सिँचाइ विभागमा पालिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र अर्को कुरो, अहिले भएका विभिन्न एक्टिभिटिजहरू जुन अहिले विभिन्न निर्णयहरू भएका छन्, जुन निर्देशनहरू जारी भएका छन्, तिनीहरूमा के कसो भइरहेको छ भनेर जुन यो क्वारी पनि राखिदिनु भयो र सर्टेन कुराहरू जुन निर्देशन पनि दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु on behalf of entire our department. अहिले उठेका कुराहरूमै अलिकति म फोकस भएर कुरा गर्न चाहन्छु। अहिले सरकारबाट यो जिरो फाइल सप्ताह चलिरहेको छ होइन, जुन चाहिँ अब यो 1 गतेबाट 7 गतेसम्म भनौँ। सरहरू अस्ति आउँदाखेरि पनि जिरो फाइल सप्ताहमा त्यो दिन चाहिँ म बिदामा थिएँ। त्यो दिन बिदामा भएकोले जिरो फाइल सप्ताहमा कतिवटा फाइलहरू पेन्डिङ छन् भनेर हामीले वर्कआउट गर्दाखेरि 20वटा फाइल चाहिँ एक्जिस्टिङ डिफ्रेन्ट रूपमा थिए, 20वटा फाइलहरू थिए। अब यी फाइलहरू जिरो फाइल गर्ने भनेको केही क्रोनिक डिसिजन नभएर पेन्डिङ भएका फाइलहरूलाई चाहिँ जिरो गर्ने हो बेसिकल्ली होइन। अब त्यो दिनको दिनमा हेर्दाखेरि 20वटा फाइलहरू डिफ्रेन्ट वेमा थिए, कोही डिजी, कोही महाशाखा, कोही डिफ्रेन्ट लेभलमा, कोही समिति गठनमा थिए भने आजको डेटमा हेर्दाखेरि यो 20वटा फाइलमध्ये त्यो दिनकोमा दुईवटा फाइल मात्रै अहिले एक्जिस्टिङ रूपमा रहेछन् भने 18वटा फाइल त यो 6 दिनमै घटे। डिफ्रेन्ट लेभलबाट भए, समिति गठन भएका थिए, समितिबाट डिसिजन भयो, निर्णय भएर गयो, कोही थप विवरण मागसहित गयो। आजको डेटमा यो अस्तिको फाइलमा दुईवटा मात्रै छ, तर आजको डेटमा कुरा गर्ने भने हिजो आएका अस्ति आएका त्यो फाइल अहिले पनि 18वटा 20वटा छन् होइन।
दुईवटा बाँकी छ।
जिरो फाइल भनेको एक्ज्याक्टली जिरो, जस्तो हामीले 7 गते भन्यौँ, 7 गतेको डेटमा कोही बजेट थपको मागको लागि आउँछन्, कोही रकमान्तरको लागि आउँछन्, कोही अब के अरे आर्बिट्रेसनका फाइलहरू आउँछन्, कोही क्लेमका फाइलहरू आउँछन्। 7 गते अर्को 20वटा फाइल आउन सक्छ। 7 गते त करेन्ट फाइलहरू भए होइन, 7 गते जिरो फाइल गर्ने भन्ने हुँदैन। 7 गतेको दिन हामीले 7 गते बिहान 10 बजे जिरो गऱ्यौँ भने 7 गते 9 बजे फाइल जिरो गऱ्यौँ, 10 बजे फाइल हुन सक्छ होइन।
रोकिएको फाइल जिरो गर्ने हो, रोकियो अनि त्यो होइन, रोकिएको काम लामो समयले रोकिएको मात्रै जिरो गर्ने भन्ने हो।
त्यस कारण यो एक्ज्याक्टली
रेगुलर काम त आइहाल्छ, रेगुलर कामको जिरो हुन्छ, पेन्डिङको चाहिँ जिरो हो।
रेगुलर काममा जिरो हुँदैन। अब यो पेन्डिङ फाइलमा जिरो गर्ने सन्दर्भमा हाम्रोमा यो दुईवटा फाइलहरू छन्। दुईवटा फाइलहरूको निर्णयमा चाहिँ एउटा एमआइआइपीको एउटा फाइल छ होइन, त्यसको अब लजिक सहित हामी आज म मन्त्रालय गएर सचिवज्यू मार्फत त्यसको पनि ब्रिफिङ हुन्छ। एउटा एमआइआइपीको फाइल चाहिँ अहिले डिसिजनको वेमा डिफ्रेन्ट वेमा छ, त्योदेखि बाहेक अरू फाइल नर्मल्ली डिसिजन पेन्डिङमा रहँदैन होइन। डिसिजन पेन्डिङमा रह्यो भने त्यसको सरले भन्नुभयो जस्तो के कति कारणले रोकियो, त्यसको कुन वेबाट सहजीकरण हुनुपर्ने अथवा डिपार्टमेन्टल लेभलबाट त्यो डिसिजन हुन किन सकेन, कुन रुल्स रेगुलेसन होइन, के कन्स्ट्रेन्टले गर्दा सकेन, त्यसको जानकारी चाहिँ हाम्रोभन्दा हायर निकायले गर्नुपर्छ होइन। मैले यो जानकारी गराउन चाहेँ। र जिरो फाइल सप्ताहमा फाइलहरू अलमोस्ट होइन एउटा दुईवटा क्रिटिकल फाइलहरू छन्, त्यसको चाहिँ अब लजिकल्ली किन हुन सकेन, के कारणले भनेको सहितहरू त्यो विवरण सहित हामी प्रस्तुत हुनेछौँ भने अरू फाइलहरू भनेको रेगुलर फाइल टेबलमा जिरो भन्ने कुरो हुँदैन, रेगुलर आउँछ, एभ्री डे आउँछ होइन। अब यो खर्च भएकोमा बेरुजु यो लामो समयदेखि आएको समस्या हो होइन। अब विभिन्न निकायमा खर्च गर्ने एउटा सर्टेन युनिट हुने, अब त्यो युनिट त्यहाँबाट ट्रान्सफर भएर अन्त जाने अनि त्यसलाई इमिडिएट इन्कमिङले फुल रेस्पोन्सिबिलिटीबल नभएर एक्सनमा नजाँदाखेरि पनि रहेका बेरुजुहरू छन्। कतिपय असुल उपरका क्रिटिकल समस्याहरू छन् जुन असुल उपर गर्नै पर्छ, त्यो असुल उपर गर्नै पर्ने हुन्छ भने कतिपय नियमित गर्नुपर्ने प्रविधिका बेरुजुहरू छन्। विगत यो केही समयमा अब मन्त्रालयको स्पेसल इनिसिएसनमा र विभागको पनि त्यसमा सर्टन कन्ट्रिब्युसनमा हामीले बेरुजुतर्फ एकदम इफेक्टिभली वर्क गरेका छौँ, जसको परिणामस्वरूप हामीले लामो समयदेखि हामीले यो संविधान जुन 72 सालमा जारी भएर ओएनएम भएर 75 सालमा आएर ओएनएम कम्प्लिट भएर हामीले यो पहिला सङ्घीय रूपमा पहिला त एउटै लेभलमा भएका कार्यालयहरू 75वटा डिभिजन कार्यालयहरू, 75वटा कार्यालय, मेन पावर, अल इक्विप्ड सम्पूर्ण सहित हामीले प्रादेशिक लेभलमा ह्यान्डओभर गऱ्यौँ। 75वटा कार्यालयहरू गयो कहाँ भने जिल्ला स्तरमा गयो, प्रदेश अन्तर्गत त्यो डिभिजन कार्यालयको रूपमा गयो। तात्कालीन अवस्थामा भएका बेरुजुहरू जब यो ओभरअल रूपमा सिँचाइ विभाग मात्रै थियो जसले सम्पूर्ण हेर्थ्यो र पछि जब डिसेन्ट्रलाइज भयो, डिफ्रेन्ट टायर अफ गभर्मेन्ट बन्यो, त्यो जाँदाखेरि त्यो बेरुजुहरू पनि त्यहाँ ट्रान्सफर गरेर गयो र त्यो बेरुजु चाहिँ अब तात्कालीन अवस्थामा यहीँ केन्द्रीय लेभलबाटै ओभरअल प्रोजेक्ट इम्प्लिमेन्ट गरेकोले त्यो चाहिँ हाम्रो लायबिलिटीमा रह्यो। बिचमा वर्क एक्टिभिटीहरू भएन। अहिले मन्त्रालय र हाम्रो समन्वयमा त्यो लायबिलिटी हामीमा रह्यो, त्यो लायबिलिटी हामीमा रहे चाहिँ हामीले नै फर्चर गर्नुपर्छ भनेर हामी प्रादेशिक लेभलमा पनि इन्ट्री गऱ्यौँ। प्रादेशिक लेभलमा गएर पहिला पनि एक्टिभिटीहरू भएका हुन्, डकुमेन्ट मागेको गरेको त्यो गरेको, तर रेस्पोन्सिभ नहुने, त्यो बेरुजु त्यहीँको हो भन्ने, अहिलेको प्रादेशिक स्तरमा त्यो रेस्पोन्सिबिलिटी नभएकोले ट्रान्सफर मात्रै भयो तर बेरुजु फर्चर भएन। त्यो नहुँदाखेरि मन्त्रालय स्तरबाट टिम बनाएर त्यसको डकुमेन्ट लिने त्यो गर्ने अहिले हामीले पोखराबाट सुरु पनि गऱ्यौँ। सर्टेन रिजनल लेभलमा त्यो कन्सर्न अफिसेसहरू, डिभिजन अफिसरलाई बोलाएर त्यहीँ गएर डिस्कस गरेर डकुमेन्ट मागेर गर्ने, यो सबै गर्ने क्रममा अहिले बेरुजुको प्रोग्रेस राम्रो छ फर्चुएटको होइन। हामीले यो सेन्ट्रल लेभलमा पनि अहिले हाराहारी इभन विभागकै कुरा गर्दाखेरि पनि 60% यसपालि बेरुजु फर्चुएट इयर गर्ने भनेर एउटा डिक्लेयर गरेर गएको, 60%भन्दा बढी गर्ने भनेकोमा हामीहरू हाराहारी 50को रेन्जमा पुग्न सकिने स्थिति देखिएको छ र बेरुजुको उसमा इफेक्टिभली वर्क भएको छ। हिजो पनि हाम्रो मिटिङ थियो, अलमोस्ट मिटिङ बसिरहेछौँ। अब यस्ता प्रविधिका बेरुजुहरू कि नियमित गर्नु पर्यो कि असुल उपर गर्नु पर्यो होइन, फर्चुएट गर्दै जानु पर्यो। यसमा प्रोग्रेस अहिलेसम्म ठिकै छ भनौँ। अब there is always floor for correction improvement होइन, त्यो त रहिरहन्छ। अब यसैमा सेटिस्फ्याक्सन भएर गयो भने प्रोग्रेस हुँदैन। तथापि अब 60को टार्गेटलाई 70, 80 गर्दा यसलाई कसरी शून्यमा जान सकिन्छ त्यो एप्रोचमा जानुपर्ने आवश्यकता छ। रिगार्डिङ जिओआइएमएस, एक्ज्याक्टली हामीले डिजिटल सिग्नेचर युज गरेर जिओआइएमएसलाई युज गरेको छैनौँ। जिओआइएमएस युज गरेको छौँ, एटेन्डेन्सलाई युज गरेको छौँ, काज आदि विधा स्वीकृतिहरूमा गरेको छौँ। अब त्यो डिजिटल सिग्नेचर नभएकोले त्यो हाम्रो सिस्टममा गएर एप्रुभ त गर्छौँ, तर एप्रुभ गरेपछि प्रिन्ट ल्याएर हामी सही गर्छौँ होइन।
फेरि हाफ कपी आउने गर्छ, हाफ कपी।
त्यस कारण यसको अब डिजिटल सिग्नेचर एकदमै नेसेसरी छ। हाम्रो यहाँ प्रशासन प्रमुख लगायत सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू पनि यही हुनुहुन्छ। मैले अहिले रिक्वेस्ट गर्न चाहेँ होइन, अब तुरुन्त डिजिटल सिग्नेचर सबैको लेभलमा बनाएर अब यसलाई डिजिटल सिग्नेचर मार्फत नै यो सबै सिस्टमलाई एक्टिभेट गर्ने र अहिलेको यो पेपरलेस होइन, यो एकदमै आवश्यक हो, जसले टाइमदेखि लिएर धेरै कुरा मोनिटरिङदेखि लिएर त्यसको ट्र्याकिङ र नगर्दाखेरि एक्सन लिने एक्टिभिटिजदेखि लिएर सबैलाई नै सहजीकरण गर्छ। त्यसमा नो वे, हामी त्यो वेमा जानैपर्छ। अब यो डिजिटल सिग्नेचर मार्फत हामी सबै जिओआइएमएस सिस्टममा गएर अब यो सबै पेपरलेस तुरुन्तै ट्र्याकिङ गर्ने, मोनिटरिङ गर्ने यो सिस्टममा जाने हो। अब यसको लागि मैले प्रशासन लगायत अरू सम्पूर्ण महाशाखा प्रमुखहरूलाई पनि अनुरोध गरेँ। अब कुन वेबाट कहाँनिर ग्याप छ, ट्रेनिङको कुन लेभलको आवश्यकता छ, फास्टेस्ट वेबाट ट्रेनिङ कसरी गर्ने, एज सुन एज पोसिबल यो सबै सिस्टममा हामी डिजिटाइज गरेर पेपरलेस तरिकामा जान आवश्यक छ। पाम्सको कुरा हामीले अब इन्ट्री गर्ने नै गरेको हो। पाम्समा धेरै रेकर्ड्सहरू छ, अहिले हस्तान्तरण भएर जाँदा पनि सिस्टमेटिकल्ली नै गइरहेको छ होइन। अब यसबाट हामीले आकलन गरेर लिलामीको प्रक्रियामा चाहिँ अलिकति समस्या छ। लिलामीको प्रक्रिया अलिकति लामो समय लाग्ने र त्यसमा अलिकति हाम्रो पनि इफोर्टको कमी हो होइन। अरू एक्टिभिटीमा व्यस्त हुन्छ, अब त्यो लिलामीको झन्झटमा यो को पर्ने कसले टाइम दिने भन्ने हिसाबले धेरै चिजहरू पेन्डिङ अवस्थामा हो। अहिले हामी यही विभागकै परिसरमा हेऱ्यौँ भने पनि कैयौँ गाडीहरू लिलाम हुन नसकेर पेन्डिङ अवस्थामा छन्।
सर एउटा चाहिँ यसमा चाहिँ मलाई एउटा सोध्नु कुरा कि सर, यो गाडीहरूको चाहिँ जुन तरिकाको इन्सुरेन्स छ नि, तपाईँहरूको लिलामी हुँदाखेरि पनि इन्सुरेन्स र क्लियरको पनि कुरा आउँछ नि, त्यो के कस्तो कहाँनिर चाहिँ तपाईँहरू यो भएको छ क्या?
अलिकति समस्याहरू चाहिँ जस्तो अब सर्टेन इयर होइन, 20 वर्षभन्दा पुराना गाडीहरूको कुरा गरौँ एउटा। अब कतिपय गाडीहरू कहाँबाट कसरी हस्तान्तरण भएर आएको छ त्यसको लिलामीको प्रोसेसमा जाँदा पनि पहिला डकुमेन्टेसनहरू सबै क्लियर हुनु पऱ्यो होइन। डकुमेन्टेसनहरू पनि क्लियर नभएर हामीले यो सालमा चाहिँ एज मच एज पोसिबल लिलामी गर्ने भनेर ती डकुमेन्टहरू सबै खोज्ने होइन, र इयर डिफाइन गरेर अहिलेको जुन प्रोभिजन छ त्यो सर्टेन इयरभन्दा माथिको गर्ने भनेर वर्कआउट सुरु गरेको छौँ इन्टेन्सिभली। अब यो लिलामको प्रक्रियामा गएर टुङ्ग्याउँदा एक त क्लियरेन्स हुने होइन, हाम्रो सिस्टममा धेरै भेहिकल पनि नदेखिने। अहिले सिस्टममा हेर्दा ओहो सयौँ भेहिकल छ भनौँ, फर इक्जाम्पल 20वटा भेहिकल चाहिँ लिलाम गर्नुपर्ने छ, तर 20वटा त देखियो नि त सिस्टममा, सयौँ भेहिकल छ भन्ने भयो, तर इनफ्याक्ट लिलाम गर्ने त 80मा आउँछ। एक त त्यसले ठाउँ पनि ओगट्यो, दोस्रो त्यसले एउटा राज्यको प्रोपर्टी पनि होल्ड भयो होइन। त्यो लिलाम भएर जाँदा त्यसको एसेसरिजहरू त युज हुन्छ नि त, मेन्टेनेन्समा युज हुन्छ, अरू चिजमा युज हुन्छ होइन। कतिपय यहाँ भएको हामीसँग भएको सवारी साधनको एउटा पार्ट्स भनौँ, एउटा फोर्डको एउटा गाडी एक्सिडेन्ट भएर यहाँ बसिरहेछ, त्यो फोर्डको एउटा सानो पार्ट नै लाखौँ रुपियाँ पर्छ होइन। अब त्यो लाखौँ रुपियाँ यहाँ पेन्डिङ भएको 7, 8, 10 वर्ष भइसक्यो, रमानन्द सरको पालाको गाडी होइन फर इक्जाम्पल। तर हामीले अर्को फोर्ड गाडीलाई चाहिँदाखेरि बाहिरबाट किनेर ल्याइरहेछौँ, यहाँ पैसा पेन्डिङ छ अन्तबाट किनेर ल्याइरहेछौँ। यस्ता किसिमको गाडीहरू धेरै ठाउँमा छ। यसलाई हामीले लिलाम गऱ्यौँ त्यो सर्टेन ठाउँमा जान्छ, त्यसको युज हुने। अब गाडी पो नचल्ने छ त, सम्पूर्ण पार्टहरू नचल्ने त होइन, त्यो एउटा पार्ट कति पुरानो सिस्टमको पाउँदैन, त्यो एड अन हुन्थ्यो भ्यालु होइन। त्यसो त्यो गर्नुपर्ने आवश्यक छ। अब यो
त्यही हो सर, अब हामीले चाहिँ तपाईँलाई भनेकै त्यही हो, इन्सुरेन्स नै किन चाहिँ क्लियर गर्न सकेन कि त्यसमा चाहिँ? जस्तै अब तपाईँले भने फोर्डको चाहिँ गाडी चाहिँ यति पैसा पर्छ भने हामीले त त्यो फेर्न फेरि यहीँकै चाहिँ आर्थिक त भार त पऱ्यो त सर, होइन? त्यो त इन्सुरेन्सले चाहिँ पाउने चिज होला त्यो।
हजुर, त्यो इन्सुरेन्समा हामीलाई प्रोपर बजेट एलोकेट हुँदैन। हामीलाई थर्ड पार्टी इन्सुरेन्स गर्न मात्रै पुग्ने पैसा एलोकेट हुन्थ्यो होइन। थर्ड पार्टी भनेको एक्सिडेन्टल कभर, एउटा गाडीमा सपोज ड्राइभर लगायत 4 सिटर हो भने 4जनाको सिम्पल एक्सिडेन्टल कभर, त्यो पनि एक्सिडेन्टल डेथ कभर, डेथदेखि बाहेक इन्जुर्ड भयो भने पनि त्यो कभर हुन्छ, त्यो इन्सुरेन्स गर्न सकिन्छ। 100% इन्सुरेन्स, इन्जुर्ड हुँदा पनि कम्प्लिट बिएनबीमा गएर ट्रिटमेन्ट गर्न दिने इन्सुरेन्स पनि छ, त्यसको लागि कस्ट भेरी हाई छ होइन। हामीले गर्ने थर्ड पार्टी त्यो पनि डेथको इन्सुरेन्स, डेथ भयो भने मात्रै 5 लाख रुपियाँ पाउने। अनि तपाईँले इन्सुरेन्स हुँदा इन्जुर्ड हुँदाको सम्पूर्ण खर्च मेन्टेन गर्ने गरी इन्सुरेन्स गर्ने त्यसको प्रिमियम भेरी हाई छ। एलोकेटेड बजेटमा अब त्यो किसिमले एलोकेट गर्नु पऱ्यो होइन। त्यो प्रिमियम पुग्ने गरी गरियो भने त्यसको एक्सिडेन्टल रिस्क सबै कभर्ड हुने भने त्यही अनुसार प्रिमियम तिर्छ, त्यही अनुसार कभर्ड हुन्छ। अब पहिला पहिला त अब इन्सुरेन्स एक त त्यो इन्सुरेन्स भनेर डेडिकेटेड पैसा पनि आउँदैन थियो र पहिला पहिला इन्सुरेन्स गर्ने चलन पनि थिएन सरकारी गाडीमा। त्यो त पछि गएर जब एक्सिडेन्ट भयो 5 लाख रुपियाँ तिर्नै पर्ने भएपछि समस्या भएपछि चाहिँ नोमिनल इन्सुरेन्सलाई आउने भनेको चाहिँ त्यही हो, थर्ड पार्टी इन्सुरेन्सलाई मात्रै आयो। अनि गाडी अब एक्सिडेन्ट भइसकेपछि अब जुन खर्च लाग्ने त्यसको अब एक त मेन्टेनेन्समा बजेट हुँदैन, त्यो कन्टिन्जेन्सीबाट गर्नुपर्ने। एउटा गाडी ठुलो रूपको एक्सिडेन्ट भयो भने 10-12 लाख रुपियाँ सपोज खर्च गर्नु पऱ्यो भने त्यो कार्यालयको कन्टिन्जेन्सीले नै भ्याउँदैन र हामीलाई एलोकेटेड इयरली मेन्टेनेन्स बजेटले पुग्दैन। यसलाई पनि अलिकति सवारी साधनलाई अप्टिमाइज गर्ने, मिनिमाइज गर्ने, तर जति हुन्छ त्यसलाई इफिसियन्टली चलाउने गरी इन्सुरेन्स, एक्सिडेन्टल कभर, मेन्टेनेन्सको बजेट होइन। कतिपय गाडीहरू मेन्टेनेन्स प्रोपर टाइममा नहुँदा सपोज कहिलेकाहीँ त क्रिटिकल कन्डिसन कस्तो छ भने इभन रेगुलर सर्भिसिङ गर्ने पैसा हुँदैन, मागो सर्भिसिङ गर्ने पैसा छैन, ड्राइभरले 4000 किलोमिटरमा सर्भिसिङ गर्नुहुने गाडी पैसा छैन भनेर उसले 6000 7000 किलोमिटरसम्म चलाइदिन्छ, चलाउनै पर्यो, आउन जानु पर्यो। तर रेगुलर सर्भिसिङ गरेर 4000मा फेर्नुपर्ने मोबिल 7000मा फेर्दा त्यो गाडीको इन्जिनमा कुन लेभलको इम्प्याक्ट आयो त्यो त आउँछ। कहिलेकाहीँ रेगुलर सर्भिसिङ गर्न पनि पैसा हुँदैन। त्यसले यसलाई चाहिँ क्यालकुलेटिभ वेमा मिनिमम यसरी गर्नु पऱ्यो, कन्ट्रोल वेमा गर्नु पऱ्यो भन्ने गरी त्यसरी एलोकेट गरेको छ।
अनि सर छ नि, सिँचाइबाट चाहिँ जुन सवारी साधनहरू चाहिँ प्रयोग भइरहेछ, सबै रेकर्ड तपाईँहरूसँग छ, कसले कसले कहाँ कहाँ चलाइरहेछ, कुन ठाउँमा चलाइरहेछ होइन?
हजुर, अहिले माग भएको छ, हामीले रेकर्ड तयार गरेका छौँ।
विगतमा धेरै कुराहरू सुन्न आएको छौँ होइन, त्यस्तो घटना चाहिँ नि अब दोहोरिनु भएन होइन।
हजुर हजुर,
अब कसै नेताको चाहिँ नि भतिज भान्जा कसले कसले चलायो भन्ने कुरा सुनेको छौँ, यो आइन्दा चाहिँ यो चिज चाहिँ पुग्नु भएन होइन। यो रेकर्ड चाहिँ फेयरली रूपमा चाहिँ मन्त्रालयमा चाहिँ पुग्नु पऱ्यो होइन। अब यो चाहिँ तपाईँहरूले चाहिँ डिजी साहब भएको हुनाले तपाईँलाई चाहिँ हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने यसको पूर्ण रूपमा चाहिँ रेकर्ड हामी कहाँ आउनु पऱ्यो।
त्यो रेकर्ड आउँछ सर होइन। अब जस्तो विगतमा के थियो भने यहाँ हामीसँग भएको सवारी साधन मन्त्रालयबाट माग भएर जाने होइन, अनि मन्त्रालयबाट होइन अब डिफ्रेन्ट वेमा गएका पनि छन्, विभागीय रूपमा डाइरेक्ट गएका छैन। तर हामीसँग हामीले अहिलेसम्म कति भेहिकलहरू प्रोक्योर गऱ्यौँ र कहाँ कहाँ गयो त्यो रेकर्ड छ। जिल्ला स्थित कार्यालयमा कति गए, प्रादेशिक स्तरमा कति ह्यान्डओभर गरेर गए होइन, त्यो त एकमुष्ट रेकर्डहरू छ। त्यो रेकर्ड अपडेट गर्ने भनेर अस्ति 24 घन्टाभित्र आएपछि हामीले चाहिँ हामीसँग भएको डिफ्रेन्ट कार्यालय, सपोज 60वटा डिफ्रेन्ट लेभलका कार्यालयहरूसँग माग गऱ्यौँ र हामीसँग भएको र हामीले मन्त्रालयमा पठाएको त्यो भेहिकलको रेकर्डहरू हामीहरू पठाउँछौँ।
त्यो व्यक्तिमा गएको छ कि अब कार्यालयमा गएको छ, त्यो पनि राम्रो रेकर्ड राख्नुपर्छ है।
हजुर
अनि व्यक्तिमा गएको छ भने अर्को कुरा भयो होइन, म त अब कार्यालय उसमै प्रयोजन गएको छ ठुलो कुरा भएन, कार्यालयमा हो।
हजुर, हामीले पठाउनु त कार्यालयमै हो होइन। यस्तो हामीले
अनि त्यो एकचोटि उहाँहरूसँग पनि एउटा रेकर्ड लिनु होला हजुरहरूले होइन, किन त्यो
अब व्यक्तिगत रूपमा बाहिर त हामी पठाएको छैनौँ।
असम्बन्धित व्यक्तिहरूले युज गर्दा त मजा आएन, काहीँ केही दुर्घटना भने त्यो कुरा आउँदा बाहिर आउँदा सुन्न मजा आउँदैन अर्को कुरो होइन। जस्तो हजुरहरूको सवारी साधनहरू धेरै ठाउँमा चाहिँ डम्पिङ देखेको छ क्या, त्यो डम्पिङ देखेको त मेरो जहाँसम्म लाग्छ चाहिँ कस्तो भने त्यसको करहरू पनि तिरेको छैन होला होइन।
अर्को पनि
अब हेर्नु एउटा कुरा कस्तो हुन्छ, तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने जस्तो आज गाडी बिग्रियो बनाउनु सकेन, त्यो राख्यो, त्यो गाडी झन् थोत्रो हुँदै जान्छ, थोत्रो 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 गरेर गयो। आज 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, तपाईँले कर तिरेको हुँदैन। कर नतिरेपछि तपाईँको लिलामी प्रक्रिया पनि बढाउनु सक्नुहुन्न तपाईँहरूले।
यस
किन लिलामी प्रक्रिया बढाउनु किन सक्नुहुन्न भने उसले यातायातले त्यो लिलामी प्रक्रियामा सुविधा दिँदैन हजुरहरूलाई। त्यो तपाईँहरूले एकचोटि त्यो चाहिँ त्यो हेरेर पनि कतिवटा गाडी त्यस्तो छ होइन, त्यो गाडीहरू पनि त्यसलाई हेर्नुपर्छ। त्यो हेरिकन कर मुनाको लागि तपाईँहरूले ट्राई गर्नु होला, भएन भने विभागमा लेख्नु पठाउनु होला, त्यहाँबाट हामीले त्यो गरिदिन्छौँ। किनभने त्यो ठाउँ पनि ओगटिरहेको छ हजुरले भने जस्तो होइन, फोहोर पनि देखिरहेको छ, तर सफा पनि देखेन क्या। त्योहरू पनि एउटा हेर्नु पऱ्यो। अनि अर्को जस्तो हजुरहरूले अहिले भन्नु छैन त्यो बजेट पुगेन, यसो नर्मली गर्नु पऱ्यो, त्यो त पहिले नै त्यो लेखापढी गर्नुपर्छ नि, बजेटको लागि माग त गर्नुपर्छ नि, त्यो त त्यस्तो त नहोला। किनभने त्यो बजेट नभइकन त गाडी त त्यसरी त सर्भिसिङ गर्दा गाडी नदिया हुनसक्छ मलाई चाहिँ। त्यो पनि हजुरलाई एकचोटि अब आउनु थाले चाहिँ त्यो हेर्नु होला। किन त्यो गाडी त त्यो किनभने अझ 2 महिनामा गर्नुपर्ने, 5 महिनामा गर्नुपर्ने, नगरेपछि झन् त्यो त्यसको त यसै बिग्रेर गयो नि त, खतम भएर खतम भयो, खतम भएपछि बाहिर फ्यालिदियो, बाहिर फ्यालेपछि त्यसको पनि राजस्व त्यो के पनि तिरेको छैन, त्यो ठाम ठोकाएर कुहिएर सबै कुरो गइसकेको हुन्छ हजुरको। त्यो पनि हजुरहरू त्यो एउटा कमिटी बनाएर त धुल्याउने प्रक्रियाहरू हुन्छ तपाईँहरूको पनि, कति ऊहरू चाहिँ कति वर्षमा धुल्याउने भन्ने त्यो एउटा तपाईँहरूको उसमा छ नि त, त्यो कुराहरू पनि लागू गर्नु पऱ्यो क्या। र सम्बन्धित व्यक्तिलाई तोकेरै एउटा उनी कमिटी तोकेरै त्यो कुरा चाहिँ गरिहाल्यो हुन्छ क्या।
अब यसपालि त्यो जुन हामीले निलाम प्रोसेसको लागि डकुमेन्ट कलेक्ट गर्न सुरु गऱ्यौँ नि, कति वर्षदेखि ट्याक्स तिरेको
ल्याउने भने कागजमा हो, यो साउनमा लिलाम
लिलामी भयो त, लिलामी भयो त होइन, कति भयो
छैन, अब कति रेकर्ड अहिले बजेट प्लानिङको बेला छ, कति ट्याक्स चाहिने त्यो क्यालकुलेट गरौँ, त्यो ट्याक्स पेड गरेर अनि गर्नु पऱ्यो होइन।
सबै मागौँ न।
त्यो त त्यो ट्याक्स पे नगरेर तपाईँहरूलाई लिलामी गर्न दिँदैन रहेछ, दिँदैन होइन।
दिँदैन।
नदिएपछि त्यो आज बजेट भएन भने भोलि पछि झन् झन् बढ्दै जाने हो क्या। त्यो कुरा अब हजुरले उ गर्नुपर्छ।
अब अर्को यो 100 दिनको कार्य विवरणको कुरा आयो, मन्त्रीस्तरीय निर्णयबाट 100 दिनको कार्य विवरण आइसकेको छ, हामी यसमा सजग छौँ। त्यो कार्य विवरण अनुरूप त्यसलाई कसरी प्लानिङ गर्ने इमिडिएटली होइन गर्ने गरी हामीले त्यो वर्कआउट पनि सुरु गरेको छौँ। उदाहरणको लागि हिजो माननीय मन्त्रीज्यूबाट मन्त्रीस्तरीय निर्णयबाट जुन जुन एक्टिभिटीहरू डेडलाइन तोकेर आएको छ त्यो एक्टिभिटीमा कसरी गर्ने भन्ने कुरामा पनि आज हाम्रो एउटा मिटिङको एउटा च्याप्टर त्यो पनि थियो। उदाहरणको लागि अहिलेसम्म टार्गेटमा रहेको 3 वर्षमा सक्ने बबई सिँचाइ आयोजना 2 वर्षमा सक्ने गरी जुन आयो, अब त्यसमा जानको लागि हामीलाई के के कन्सटेन्ट छ, ती कन्सटेन्टहरूलाई ओभरकम गरेर कसरी जाने होइन, त्यसमा के रुल आउट गर्ने, के इम्प्रुभ गर्ने, के कुरालाई एमेन्ड गर्ने होइन, के कुरा एक्सिलरेट गर्ने, एक्सिलरेट गर्नमा के कन्सटेन्ट छ, एक्सिलरेट गर्ने कुरामा के के कम्पन्सेसन त्यो भोलि आउन सक्छ होइन, यो कसरी वर्कआउट गर्ने भन्ने कुरामा पनि हामीले वर्कआउट गऱ्यौँ। हिजोको माननीय मन्त्रीज्यूबाट आएको मन्त्रीस्तरीय निर्णय भने यो 100 दिनको कार्य विवरण अनुरूप पनि वर्क एक्टिभिटिजहरू जे छ त्यसमा हामी सजग छौँ, गरिरहेका छौँ। यसको डेडलाइनहरू पनि आएको छ र हिजो आएको निर्देशनलाई त्यो एचिभ गर्नको लागि हामीलाई कहाँ कहाँ रुल्स रेगुलेसनमा के के कन्सटेन्ट छ, हामीले कन्ट्र्याक्टर कसरी एग्रिमेन्ट गरेको छौँ, एउटा कन्ट्र्याक्टरलाई सर्टेन टाइम दिएकोलाई त्यो टाइमभन्दा अर्ली अहेडमा आउनको लागि, कन्ट्र्याक्टर नै आउनको लागि पनि त्यहाँ के कस्टेन्ट छ, उसको एक्सेलरेसन कसरी गर्ने, त्यो एक्सेलरेसन बापत अरू के चिज आउन सक्छन् होइन, कम्पेन्सेसनका मेकानिजम आउन सक्लान्, के आउन सक्लान्। अब यी केही कुराहरू त अब निर्माण व्यवसायीहरूसँग पनि बसेर यो हाम्रो एउटा पोलिसी भयो, इम्प्लिमेन्ट गर्ने अर्को युनिट भनेको त बेसिकली निर्माण व्यवसायी हो। निर्माण व्यवसायी पनि यो वेमा जान के कन्स्टेन्ट छ त, भोलि त यो त सहकार्य गरेर जाने हो होइन। पोलिसी एकातिर भयो, अर्को एउटा ह्यान्ड ड्राइभर त तिनीहरू पनि हुन्, उनीहरूले पनि वर्कआउट गर्ने, यो गर्ने सन्दर्भमा के के कन्स्टेन्ट आउन सक्छन् भनेर हामीले वर्कआउट पनि गरेका छौँ। त्यो गरौँला। यो कार्यविवरण अद्यावधिक गर्ने, थप जिम्मेवारी बनाउने, यसमा केही ग्याप्स ल्याप्सहरू थिए होइन, कार्यविवरणहरूलाई अब अद्यावधिक गर्ने अहिले कार्यहरू भइरहेछ, धेरै चिज अद्यावधिक गर्नु पनि पर्नेछ र त्यो अनुसार वर्क प्लान प्रोग्राम गरेर क्लोज मोनिटरिङ गर्ने होइन, मोनिटरिङ गरेर अब जवाफदेहिता पुरस्कृत गर्ने र दण्ड सजाय त्यसलाई अझ एक्टिभली लाने भन्ने कुरा पनि आएको छ होइन। त्यो अनुरूप अब यो कार्यविवरण अनुरूप गर्नुपर्ने भयो। अब यो जिम्मेवारी किटान हुनैपर्छ इनफ्याक्ट होइन, विगतमा पनि नभएकै त होइनन्, तर भएकोमा पनि रेस्पोन्सिभ नभएको, फलो नभएको, कार्यान्वयन नभएको होइन, अनुगमन कार्यान्वयन जस्तो अब अहिले इमिडिएटली यहाँ एक्सन हुने बित्तिकै सरहरू दुईपल्ट मोनिटरिङमा आइसक्नु भयो होइन, यसले त रेस्पोन्सिभ बनायो नि त, भोलि नहुँदाखेरि त अब त्यहाँ कारबाहीको दायरामा पनि जाने भइयो होइन।
कार्यान्वयन भएन, अनुगमन भएन, कार्यान्वयन भएन।
यो किसिमको एक्टिभिटिजहरूले अहिलेको यो कन्सेप्ट, यो मोडालिटी, यो चेन्ज कन्टेक्स्टमा यसलाई इम्प्रुभ गरेर लानुपर्छ र जिम्मेवारी तोकेर किटान भएरै जानुपर्छ, त्यसको क्लियर मोनिटरिङ हुनैपर्छ र दण्ड सजायको पनि प्रोभिजन हुनैपर्छ, त्यसमा दुई मत छैन। अब यसलाई अद्यावधिक गरेर जाने क्रममा अब डिफ्रेन्ट लेभलमा, क्याबिनेट लेभल, मिनिस्ट्री लेभलबाट आएको छ भने इभन डिपार्टमेन्टल लेभल मात्रै नभएर इभन फिल्ड लेभलमा पनि यो एउटा कार्ययोजना बनाएर यसलाई स्ट्रिक्टली फलो गर्ने र एसओपी तयार गर्ने र सोही अनुरूप गर्ने कुराहरू आइसकेको छ। यो अद्यावधिक पनि हुँदै गइरहेछ। अर्को धरौटी एक वर्षभन्दा बढिरहेको छ, दाखिला नभएर राज्य कोषमा धेरै रकमहरू होइन पेन्डिङमा भएको, अहिले त इभन ब्याङ्किङ सेक्टरमा पनि लामो समयदेखि मान्छेको खातामा पैसा रहेको, डेडलक भएको, त्यो पनि राज्य कोषमा डेड मनी भयो नि त त्यो होइन, यो आएको छ। अब यो परिपत्र पनि सरले भनिसक्नु भएको छ, भइसकेको छ। धरौटीमा रहेका रकमहरू लामो समय रहेका होइन, त्यसलाई राज्य कोषमा ल्याएर होइन त्यसलाई युज गर्ने।
1000 अर्बको सूचना आइसकेको छ।
अब युनिट कार्यालय र